खेल्नु होला, त्यता पनि पैसा झ्याम्ने है। यतातिर जानुभयो भने तपाईँले।
सबैलाई मेरो छोराको बिहा हो आज। सबै दिदीबहिनीहरू रमाइलो गरिदिनु होला, सबै आइदिनु होला है।
भैरेनी वनमा सासूलाई नि आँगनीमा बोकेर डुलाउँछिन्। माया भैरेनी वनमा रसै रसले भुलायो। माया भैरेनी वनमा सुख शान्ति समृद्धिले घरमा खुसी छ रे। माया भैरेनी वनमा जन्म दिने बामाको सधैँ सेवा गरे। माया भैरेनी वनमा रसै रसले भुलायो। माया भैरेनी वनमा रसै रसले भुलायो। माया भैरेनी वनमा दुधको भारा तिरे बाबु एक सुरे नबने। माया भैरेनी वनमा बुहारीलाई सहरमा घिउ भोर नभने। माया भैरेनी वनमा परिवारै बुझकी छन् उदाहरण बने। माया धेरै वनमा दाइजो प्रथा कलङ्क हो सुख चाहिन्न भने। माया धेरै वनमा रसै रसले भुलायो।
जिम्मेवार हुँदैन। यहाँ करेन्ट छ, त्यसैले तपाईँहरू दुई साइड लगाइदिनु होला। टेक्निसियनको अगाडि नजिक कोही पनि नबस्नु होला, त्यता सबै नामको तारहरू छ।
पानी आइरहेछ। पानी पर्दैन। हामी विशेष महोत्सवमा छौँ। दुर्गेश थापा आउँदैछ, तर नाच्न पाएन के होइन। यस्तो छ है स्याङ्जा महोत्सव। मेरो भान्जा पानी पनि पर्यो। फोन नम्बर लिने नि त। दुर्गेश थापा। हात हल्लायो। दुर्गेश आयो, दुर्गेश। दुर्गेश थापा आइसक्नु भएको छ स्टेजमा।
आज हेलीकप्टरमा उडाउने पनि घनश्याम दाइ हो, तर त्योभन्दा पनि तपाईँहरू हो सबैभन्दा धेरै माया। आज दुर्गेशलाई कामकाज बनाउनु भनेको तपाईँहरू सबै भगवान्हरूको ठुलो हात छ। त्यही भएर दुर्गेश थापा तिन चिजमा मात्रै झुक्छ। एउटा आफ्नो जन्म दिने आमापट्टि झुक्छ, अर्को भनेको आफ्नो देशपट्टि झुक्छ, अर्को भनेको तपाईँहरूपट्टि मात्रै झुक्छ। त्यसैले दुर्गेश नाम होइन, प्राण हो। बम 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 भोले भोले गाँजा खायो भोले भोले। को कोले खायो? खै हाम्रो अस्ति शिवरात्रिमा। शिवरात्रिमा।
है प्रसादको रूपमा खानुपर्छ। बम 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 भोले भोले गाजा खायो कोले कोले। स्वागत गुरु कति आउँछ ब्रदर यसको? 5 लाख, 5 लाख आउँछ अरे गाइस, 5 लाख। भोले भोले सबैले हात माथि, सबैले हात माथि। अब यतिकै भगवान्लाई नमस्ते, मेरो लागि होइन, भगवान्लाई नमस्ते। यो मन्त्रले आउनु पर्यो।
होइन के दुर्गेश थापालाई त यसो लिनु पर्यो नि। के भयो? के भयो? के भयो लाइटलाई? मान्छे जान्छ अझ त्यहाँ बडीगार्ड बसिरहेको।
ए दुश्मन हेरेको हेरे। ए दुर्गेश थापा आउने दिनै यस्तो हुने। ए मान्छे त लास्टै प्याक छ हेर त। म त तिम्रो हात यस्तो गर त। कहाँ भेट्छ बराबर होइन, तिम्रो हात बराबर हो यार। साथी दुर्गेश लास्ट टाइट गर्नु लाग्यो आज डेन्जर मान्छे है बा। मान्छे एकदम खचाखच छ है यहाँ, अब जे पनि हुन सक्छ। स्याङ्जा महोत्सवको माहौल यस्तो छ है, साथीभाइहरू एकदम भरिभराउ छ ग्राउन्ड।
अनि आउँदा चाहिँ हेलिकप्टर आउने अनि बत्ती गएर हुन्छ त यहाँ दाइ, होइन त्यो त भएन नि। एउटा कुरा के भनेपछि म आज यहाँ छु तपाईँको कारणले छु। मलाई चाहिएको तपाईँहरूले धेरै दिनु पर्दैन, दुई चिज मात्र दिए हुन्छ। यदि मेरो सामाजिक सञ्जालमा फोटो भिडियो देख्नु भने लाइक कमेन्ट गर्नुहोस्, त्यति भए पुग्छ। म तपाईँहरूलाई सधैँभरि यसै गरेर हँसाउँछु नचाउँछु है त। ओके, यतिखेर म सागर भाइलाई बोलाउन चाहेँ, मेरो प्यारो भाइ Sagar Thapa, please come on the stage. Sagar भाइ। ओके ओके, नाच्ने हो दुश्मनहरू गएर बजाउँदै एकछिन। दुश्मनहरू गएर मेरो ट्र्याकबाट बजाउनु ल, पेनड्राइभबाट बजाउनु, पेनड्राइभ मोनिटर मैले sound sound sound. Okay, thank you मेरो भाइ, thank you thank you thank you. Okay, सबैले हातमा खाइ दुश्मन को छ हेरौँ त। ओ दुश्मनलाई प्रगति गरेर मार्नुपर्छ, गोली हानेर मार्ने हो। मोनिटरमा साउन्ड बजाउनु, यहाँ साउन्ड आउनु पऱ्यो नि, जोस आउनु पऱ्यो।
चिना छैनस् भाइ मलाई राम्ररी चिन, बाटो बाटो हिँड्दाखेरि राम्ररी हिँड, छोटो रहेछ आयु तेरो छैन धेरै दिन, मेरो लाखौँमा बिक्ने पाइन्ट 500मा किन। दुर्गेश मेरो नाम बोला हेलिकप्टरमा हिँड्छ कहिले काहीँ है। फेरि म रहरले हिँडेँ होइन, म बाध्यताले हिँडेँ। आज दुईवटा प्रोग्राम थियो, त्यही भएर प्यारा यहाँ भ्याउनु होइन। मैले जति पनि कमाउँछु म तपाईँहरूको मायाको लागि मात्र कमाउँछु। मलाई दाम होइन, नाम चाहिँ हेर्छ। के भएको मेरो दुर्गेश थापा नाम होइन, प्राण हो। मैले सागर थापालाई 10 चोटि बोलाइसकेँ, कहाँ गयो हो हाम्रो सागर थापा आएको छैन?
त्यसै गरी महासचिव अरुण केसी स्टेजमा आइदिनु होला।
जाम जाम
अरुण केसी स्टेजमा आइदिनु होला। र यो स्थापना भइसकेको छ।
निस्क्यौँ अब यार।
अब भने सन्दीप बस्यातसँग र त्यसपछि फेरि हामी दुर्गेश थापासँग रमाउनेछौँ।
अब यस्तै रमाइलो भने त्यस्तै हो कि अब भेट्न पाइन्न।
अब भनेको त दुर्गेशको हो के रमाइलो हुने, यो कन्सर्टमा चाहिँ हुन्न के।
जाम जाम ल, जाऊ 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 घरतिर जाऊ।
होला किन्न पायो भने त करेन्ट छ भने एउटा करेन्ट कमाउन जानु पाए मजा हुन्थ्यो कि। अब
बाटो नै रहेछ नि भाडा। हामी अब घरतिर फर्किँदैछौँ। ट्राफिक दाइ मामा आकर्षण अब गइसक्यो। अब भोलिको लागि के हो भन्न पर्यो। ढुक्क हुन्छ नि। को बिचुली पालेर
यो एउटा गीत
ध्वस्तै हाने नि त आज है। घाँस प्याक है, अझ रित्तो छ हौ अब त होइन? ए आज त प्याक छ है।
त्यहाँबाट जाने हो कि,
सकियो मौसम। ए अब त रित्तै भइसक्यो। अहिले एकछिनपछि हुन्छ।
तर राङ खोला जाने गाडी त पाउँदैन कि यतिखेर त।